तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को घुसेरीमा, यो पर्छेनीदेखि अलि माथि पर्छ, गणेश पार्कदेखि सिधै वाल्नापट्टि। आज अलिकति दुःखदपूर्ण माहौलमा सामेल भएका छौँ। स्वर्गीय चन्द्रबहादुर खत्री, जन्म 2000 साल असार महिनाको 28 गते, निधन भएको 2028 5 महिना 28 गते, यानि कि ठिक्क त्यही जन्मेकै दिन 83 वर्षको उमेरमा उहाँको दुःखद निधन भयो। उहाँलाई रोग भनेको चाहिँ सुगर थियो। स्वर्गीय चन्द्रबहादुर खत्री मेरो श्रीमान, बुवा, ससुरबुवा तथा हजुरबुवा तुलसीपुर 7 घुसेरी दाङ निवासी चन्द्रबहादुर खत्रीको यही मिति 2082 साल भदौ 28 गतेका दिन 83 वर्षको उमेरमा भएको दुःखद निधनले हामी र हाम्रो सपरिवार अत्यन्त मर्माहत एवं स्तब्ध भएका छौँ। दुःखको यस शोकपूर्ण घडीमा दिगम्बत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकमा रहेको बेलामा हामीलाई सरसहयोग गर्नुहुने छरछिमेक, इष्टमित्र, भाइबन्धु सबैमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। श्रीमती पवित्रा खत्री, छोरा बुहारीमा तीर्थबहादुर खत्री, तुलसी खत्री, भीषण खत्री, झरना खत्री, लालबहादुर खत्री, रिता खत्री। हजुर घर कहाँ पर्यो?
माछाबास पल्लापट्टि देउखुरी।
हजुर देउखुरी। ए पहिला पहिला पहाड घर हाँसो।
हाँसु।
ए नाउँ क्या हजुरको?
मेरो कोमला खर्ती।
ए कहिले कति सालमा झर्नु भयो तपाईँहरू?
म त पहिला आएन बुवाहरू हामीहरू त, म त यहाँ आएको 18-19 वर्ष हो।
ए है पहिले त त्यो भए त। हजुरको नाउँ क्या हो?
तिलबहादुर खत्री, तिलबहादुर खत्री।
हजुर तिलबहादुर खत्री। जन्मिन त उतै हाँसो जन्मिनु भयो होला। हजुरको नाउँ के पर्यो?
मेरो नाम मानबहादुर खत्री।
हजुर बसाइ कता छ आजभोलि?
बसाइ बाफीकोट गाउँपालिका वडा नम्बर 8 दुली स्याला।
ए स्याला हो, सबभन्दा बढी अमेरिका गएको ठाउँ। हजुरको छोराछोरी पनि कोही गएछन् कि?
लगभग।
उहाँ को हुनुहुन्छ त? हाम्रो मामाको के भन्ने हुनुहुन्छ? बहिनी। ए कहाँ बिहा गर्नुभयो? हजुर मणिकापुर। पहिला पहाड घर कहाँ हो? त्यही
एउटै 18 हो
ए नै पहाड घर के
छोरा।
छोरा हो। ए हुनुहुन्छ तपाईँ यहाँ बित्ने मामा के हुनुहुन्छ नै?
जेठाजु।
ए बस्नुहोस् बस्नुहोस्, जेठाजु हुनुहुन्छ नि।
जेठाजु।
यहाँ यतै बसाइसराई गर्नुभएको कि यहाँ को ठाउँ बस्नुहुन्छ?
यहीँ छ, यति छ तलतिर हाम्रो।
ए यहीँ नजिकै हुनुहुन्छ नि। अरू साला चाहिँ ठिकै हुनुहुन्छ त नि?
हजुर,
विष्णुपुरतिर कति घर हुनुहुन्छ तपाईँहरू?
हामीहरू 9 घर।
9। अह टन्नै हुनुहुन्छ नि।
हजुर हजुर, 5 भाइ हामीहरू छौँ, अरू भाइका छोराहरू।
ए सबै त्यो किलोभटियाबाट झर्या बगाल?
हजुर, सबै हामी एउटै बाजे बुवाका छोरा नाति।
ए हजुर। हजुरको नाउँ के भन्छन् नै?
मेरो तीर्थबहादुर खत्री।
ए तपाईँ कान्छा हुनुहुन्छ नि?
हजुर, म कान्छा।
चार भाइ छोरा तीर्थ, भीमबहादुर र लालबहादुर खत्री र चन्द्रबहादुरकी श्रीमती पवित्रा खत्री ठुली आमाप्रति सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। जय नेपाल।
पितृशोकमा पर्नुभएका उहाँका चार भाइ छोराहरू, बुहारीहरू, पतिवियोगमा पर्नुभएकी फुपू लगायत हामी सम्पूर्ण आफन्तजन, इष्टमित्र सम्पूर्णमा सर्वप्रथम त मेरो नमस्कार, जय नेपाल।
भनिसकेपछि अब बुवाले म मेरो इष्टमित्र भाइहरू नातिनातिना घरमै गएर मर्छु, मलाई तुरन्त घर लैजाऊ भन्नुभयो र काठमाडौँ 50 दिन राखियो र 50 दिनको भित्र यहाँ ल्यायौँ र त्यही दिन यहाँ घर ल्याइसकेपछि त्यही दिनको भित्र बुवा बित्नुभयो। र यो बुवालाई सम्झेर टाढा टाढाबाट रुकुम, यता दाङ, सल्यान, नेपालगञ्ज जता कतैबाट बुवालाई सम्झेर आइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हामी दुःख परेको बेला हामीलाई यहाँ साथ सहयोग रात दिन इष्टमित्रलाई खुवाउनदेखि लिएर हरेक कुरामा सहयोग गर्नुहुने इष्टमित्र छिमेकीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
नमस्ते सम्पूर्णमा। आज चाहिँ 82 साल असोज महिनाको 9 गते। म छु आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को घुसेरीमा। यो पर्सेनीदेखि अलि माथि पर्छ, गणेश पार्कदेखि सिधै वाल्नापट्टि। आज अलिकति दुःखदपूर्ण माहौलमा सामेल भएका छौँ। 2082 साल असार महिनाको 28 गते हाम्रो बैंसा मामा चन्द्रबहादुर खत्री खारपारे सदस्य पनि भन्थे उहाँलाई, उहाँको अकल्पनीय दुःखद निधन भएको थियो। आज चाहिँ उहाँको 13औं दिनको पुण्यतिथि यानि कि शुद्ध शान्ति कार्यमा उपस्थित भएको छु। आज चाहिँ जताततैबाट आफन्त इष्टमित्रहरू जमघट हुनुभएको छ। उहाँहरूसँग हाम्रो मामाको रिलेसन कस्तो थियो, उहाँको बारेमा उहाँको आफन्तहरूले के भन्नुहुन्छ, को को आउनुभएको छ, उहाँहरूसँग म सकेसम्म एक एक गरेर गफ गर्ने कोसिस गर्नेछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियो हेर्नको लागि। ल है त, अहिले 11:30 बज्यो। बिहानै शुद्ध शान्तिको काम बाहुन बाजेले सिद्ध्याएर आफ्नो घरमा गइसक्नु भएको रहेछ। म चाहिँ अलिकति ढिलो आएँ। अहिले चाहिँ प्रसाद ग्रहणको कार्यक्रम पनि करिब करिब आधा जति भइसकेको अवस्था हो। सम्पूर्ण आफन्त इष्टमित्रहरूले प्रसाद ग्रहण गरिरहनु भएको छ। यो चाहिँ हाम्रो यो घर पल्लोपट्टि कान्छा सालाको घर हो भने यो पनि साइला सालाबाट जेठाले किन्नु भएको रहेछ। अहिले बुढाबुढी यहीँ बस्नुहुन्थ्यो। राम्रोसँग खुवाउनु प्याउनु होला इष्टमित्रहरूलाई। ल, स्वर्गीय चन्द्रबहादुर खत्री, जन्म 2000 साल असार महिनाको 28 गते, निधन भएको 2028 5 महिना 28 गते, यानि कि ठिक्क त्यही जन्मेकै दिन 83 वर्षको उमेरमा उहाँको दुःखद निधन भयो। उहाँलाई रोग भनेको त्यही सुगर थियो, सुगरबाट खुट्टामा घाउ भयो, त्यसपछि त्यसले बिस्तारै क्यान्सरको रूप लिएर उहाँको अझै बाँच्ने उमेर हुँदाहुँदै पनि दुःखद निधन भयो। अब डाक्टरले खुट्टा काट्ने भन्दा भन्दै मामाले मान्नु भएन। यदि खुट्टा काटेको भए अझै 10-15 वर्ष अझै बाँच्नुहुन्थ्यो होला, तर उहाँले यो उमेरमा अब खुट्टा काटेर पनि अब कति बाँचिन्छ र म काट्दैन भनेर उहाँले मान्नु भएन। अनि त्यो घाउ पाक्दै पाक्दै पुरै शरीरभरि फैलिएर उहाँको दुःखद निधन भयो। यो चाहिँ घर परिवारको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली। आयु टप्प टिप्यो लग्यो मृत्यु पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झोकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। जन्म 2000 साल 5 महिना 28 गते, स्वर्गारोहण 2082 5 महिना 28 गते। हजुर, स्वर्गीय चन्द्रबहादुर खत्री मेरो श्रीमान, बुवा, ससुरबुवा तथा हजुरबुवा तुलसीपुर 7 घुसेरी दाङ निवासी चन्द्रबहादुर खत्रीको यही मिति 2082 साल भदौ 28 गतेका दिन 83 वर्षको उमेरमा भएको दुःखद निधनले हामी र हाम्रो सपरिवार अत्यन्त मर्माहत एवं स्तब्ध भएका छौँ। दुःखको यस शोकपूर्ण घडीमा दिगम्बत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकमा रहेको बेलामा हामीलाई सरसहयोग गर्नुहुने छरछिमेक इष्टमित्र भाइबन्धु सबैमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। श्रीमती पवित्रा खत्री, छोरा बुहारीमा तीर्थबहादुर खत्री, तुलसी खत्री, भीषण खत्री, झरना खत्री, लालबहादुर खत्री, रिता खत्री, बलबहादुर खत्री, कोपिला खत्री, चार भाइ बुहारी। त्यसपछि छोरी ज्वाइँमा बासनी केसी, हृदय केसी, सरो कुसारी, बलबहादुर कुसारी, जमुना नकाल, शशिराम नकाल, तुलसा नकाल, बलबहादुर नकाल। अब नाति नातिनीहरू छोरातर्फबाट हिमाल खत्री, समीर खत्री, गणेश खत्री, मोहन खत्री, दिलीप खत्री, प्रकाश खत्री, सन्दीप खत्री, मनोज खत्री, पारस खत्री, निर्मला खत्री, प्रतीक्षा खत्री।
अनि नाति नातिनीहरू छोरीतर्फबाट नयनसिंह केसी, चन्द्रबहादुर केसी, किरण केसी, दिनेश केसी, तेजेन्द्र कुसारी, सहदेव कुसारी, प्रेम नकाल, भीमप्रकाश नकाल, बेगराज नकाल, रमेश नकाल, अङ्कित नकाल, पुतला केसी, हिमाला ओली, कल्पना केसी, लक्ष्मी देवकोटा, कमला केसी, भावना ओली, कल्पना कुसारी, कल्पना नकाल एवं समस्त खत्री परिवार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 घुसेरी दाङ। मुन्द्रण Hariom digital photo studio Tulsipur Pipalkot Dang. यो चाहिँ हाम्रै फोटो स्टुडियोमा तयार गरेको ब्यानर रहेछ। अरू चाहिँ यो अमर इङ्ग्लिस स्कुल तुलसीपुर 7 पुलचोक दाङले पनि सम्झेको छ मामालाई। त्यसपछि चाहिँ अब स्वर्गीय चन्द्रबहादुर खत्री हाम्रो दाई जेठान दाई तथा जेठा मामा तुलसीपुर उपमहानगरपालिका 7 घुसेरी दाङ निवासी। यो उहाँहरूको बहिनी ज्वाइँ भान्जा भान्जीको तर्फबाट रहेछ। बहिनी ज्वाइँमा अमृता खत्री, धनबहादुर खत्री, भान्जा भान्जी बुहारीमा चन्द्रबहादुर खत्री, विष्णु खत्री, अर्जुन खत्री, आशा खत्री, भान्जी ज्वाइँमा कौशला खत्री, दामोदर खत्री, कौशिला खत्री, दामोदर ओली, पिमा खत्री, छविलाल पिएम। त्यसपछि यहाँ अर्को कर्मचारी एवं समस्त शुभारम्भ साना किसान कृषि सहकारी संस्था लिमिटेड परिवार तुलसीपुर उपमहानगरपालिका 7 बमनै दाङ। यो साना किसान कृषि सहकारी संस्था लिमिटेडका सेयर सदस्यहरू तुलसा खत्री, झुपी खत्री र रिता खत्रीका ससुरबुवा तुलसीपुर 7 घुसेरी निवासी चन्द्रबहादुर खत्रीको यही मिति 2082 साल भाद्र 28 गतेको दिन 84 वर्षको उमेरमा भएको दुःखद निधनले 83 वर्ष 84 वर्ष लेखिएछ। हामी अत्यन्तै दुखी र स्तब्ध भएका छौँ। दुःख यस घडीमा दिवंगत आत्माको शान्तिको कामना गर्दै मृतप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकसन्तप्त परिजनहरूमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी गहिरो संवेदना व्यक्त गर्दछौँ। यो सञ्चालक समिति, लेखा समिति, सल्लाहकारहरू, कर्मचारी, प्रबन्धक श्री अमृता शर्मा, सहायक प्रबन्धक श्री डोमा खनाल एवं समस्त शुभारम्भ साना किसान कृषि सहकारी संस्था लिमिटेड परिवार तुलसीपुर उपमहानगरपालिका 7 बमनै दाङ। यो साना किसान सहकारी संस्था लिमिटेडले सम्झिएर उहाँ हाम्रो मामाको लागि श्रद्धाञ्जली समवेदना फ्रेम तयार गरेर ल्याउनु भएको रहेछ। अनि त्यसपछि यहाँ चाहिँ रामबहादुर जीसी वडा अध्यक्ष, वडा सदस्यहरू डिला विश्वकर्मा, मानबहादुर राणा, शोभाराम भण्डारी, दिवानी चौधरी, वडा सचिव राजु देवकोटा एवं सम्पूर्ण परिवार वडा नम्बर 7 को कार्यालय तुलसीपुर उपमहानगरपालिका 7 खर्चवा दाङ। यो चाहिँ 7 नम्बर वडा कार्यालयले सम्झिएको रहेछ। त्यसपछि यो चाहिँ टोपलाल भूषाल अध्यक्ष, डेमलाल भूषाल सचिव, विष्णुप्रसाद भूषाल ख उपाध्यक्ष, सीता सापकोटा सहसचिव, शङ्कर पोखरेल कोषाध्यक्ष एवं समस्त जनजागरण एकीकृत बाल विकास समूह परिवारले सम्झिएको रहेछ। त्यसपछि यहाँ साला बहिनी, भदैनी ज्वाइँ, भदै भदै बुहारीहरू, रञ्जित कुमारी, साला बहिनीहरूमा रञ्जित कुसारी, टिका कुसारी, इन्द्रवीर कुसारी, रति कुसारी, कुम्मे कुसारी, खैरे कुसारी, भक्तबहादुर कुसारी, कल्पना कुसारी, भदैनी ज्वाइँ, विपना बस्नेत, तिलक बस्नेत, कमला देवकोटा, वीरबहादुर देवकोटा, चित्रकला खत्री, नवीन खत्री, कल्पना खत्री, मोतीराम खत्री, गीता बस्नेत, ओमबहादुर बस्नेत, दिपा केसी, पोषण केसी, खिमला कुसारी, झरना कुसारी, भदै भदै बुहारी, दुर्गालाल कुसारी, निर्मला कुसारी, दिपेन्द्र कुसारी, भावना कुसारी, लोकेन्द्र कुसारी, निशा कुसारी, अमरलाल कुसारी, विपना कुसारी, केशर कुसारी, देवीलाल कुसारी, रमेश कुसारी, जीवन कुसारी, कपिल कुसारी एवं समस्त कुसारी परिवार सानोबेरी गाउँपालिका 6 कोट गाउँ रुकुम पश्चिम यो माइती परिवारबाट आएको रहेछ। त्यसपछि चाहिँ यो टोपलाल भूषाल अध्यक्ष, तीर्थबहादुर खत्री सचिव एवं समस्त घुसेरी टोल विकास संस्था परिवार तुलसीपुर उपमहानगरपालिका 7 घुसेरी दाङ। यो यहाँ घुसेरी टोल विकास संस्था हाम्रो जेठान यानि कि चन्द्रबहादुर खत्री हाम्रो मामाको जेठा छोरा तीर्थबहादुर खत्री सचिव भएको टोल विकास संस्थाले पनि सम्झिएको रहेछ। त्यसपछि चाहिँ यहाँ जग्गुलाल जैसी अध्यक्ष एवं समस्त माथिल्लो घुसेरी टोल विकास संस्था परिवार, यो माथिल्लो टोल घुसेरी संस्था परिवार तुलसीपुर 7 घुसेरी दाङ उहाँहरूले पनि सम्झिनु भएको रहेछ। त्यसपछि चाहिँ धनेश्वर चौधरी, कमला चौधरी, सुन्दर चौधरी, निमा चौधरी, जोगबहादुर चौधरी, देवी चौधरी, सुमन चौधरी, ममता चौधरी, सुजन सुस्मिता, शुभम सुनिता चौधरी एवं समस्त निमन कोसम्या परिवार, यो कोसम्या परिवार तुलसीपुर महानगर 7 घुसेरी दाङ कोसम्या परिवारले सम्झिनु भएको रहेछ। चन्द्रबहादुर खत्री हाम्रो मामाको समवेदना प्रकट गर्नुभएको रहेछ। त्यसपछि चाहिँ यो राष्ट्रिय कोषाध्यक्ष राष्ट्रिय प्रसाद डाङ्गी, सचिव दामोदर नेउपाने, उपाध्यक्ष सुब्बाराम बुढाथोकी, अध्यक्ष पदम बहादुर खत्री एवं समस्त श्री कैलाश धाम नागेश्वर मन्दिर व्यवस्थापन समिति परिवार तुलसीपुर महानगरपालिका 4 बनहरी दाङ यो मन्दिर समितिले सम्झिएको रहेछ। अब चाहिँ सभापति ओमबहादुर ओली एवं नेपाली काङ्ग्रेस वडा नम्बर 7 वडा इकाइ परिवार तुलसीपुर दाङ यो नेपाली काङ्ग्रेस 7 नम्बर वडा इकाइ परिवारले सम्झिएको रहेछ मामालाई। त्यसपछि चाहिँ अध्यक्ष तिलकबहादुर खत्री एवं नेपाल कृषि एवं श्रमिक सङ्घ जिल्ला कार्य समिति दाङ परिवार यो चाहिँ नेपाल कृषि श्रमिक सङ्घले सम्झिएको रहेछ। मामाको योगदानको कदर गर्दै सम्पूर्ण टोल साना किसान नेपाली काङ्ग्रेस उहाँको आफन्त इष्ट मित्रहरूले सम्झेर यो टन्नै ब्यानर छापेको देख्यो। अब चाहिँ म यो आफन्त इष्ट मित्रहरू टन्नै आएर प्रसाद ग्रहण गरिरहनु भएको छ। खिरपुरी हुन्न क्या हजुरलाई? के व्रत छ कि अर्काले पकाएर खाने चलन हो? हजुर। ए एकाते उही घरै घरै आफैले बनाएर खाए चाहिँ भयो। भैँसी एकाते भने एउटालाई मात्रै दिने भयो अरे, मान्छे एकाते भनेपछि आफैले बनाए मात्रै खाने, घर परिवारले बनाएर खाने भयो।
अनि कात्रा कुचुङ्गे कि सुक्खा रोटी भए।
ए ठिकै छ ठिकै छ। पहिला हजुर घर कहाँ हो?
पहिलो त प्युठान हो, प्युठान हो,
हजुर प्युठान हो। ए यहाँ घर नजिकै छ नि? ए यहीँ नजिकै हो।
यति मात्र छ।
ए छिमेकी हुनुभयो। साइनो यहाँ चन्द्रबहादुर मामासँग साइनो के थियो हजुरको?
साइनो त्यस्तै अब दाइ भाइ नै गरिया।
हजुर। ए ठिक छ। अब आज 13औं दिनको पुण्यतिथिमा आउनुभएको छ के अरे। अब यस्तो दुःखदपूर्ण अवसर छ, अब सबैलाई दुःख लागेको छ। अब तपाईँ त झन् छिमेकी भइजानुभयो, उहाँ त साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो नि। हजुरको घर कहाँ हो पहिला?
मेरो घर चाहिँ पारी बन्जिर हुने।
ए पहिला कहाँबाट झर्नुभयो? प्युठान। ए प्युठानी हुनुहुन्छ प्रायः जसो यहाँ वरपर प्रायः जसो प्युठानी नै हुनुहुन्छ। हजुर उहाँहरू पनि सबैको त्यतै प्युठानै।
हाम्रा गाउँहरू केन आएनन् कि कोही पनि आएनन् किन?
ए सबै प्युठानी हुनुभयो।
गाउँको खै त अहिले आउँछन् कि,
ए ल ठिक छ।
घर गाउँको कोही पनि कोही पनि देखाएको छैन मैले।
अहिले आउँछन् अलि पछि।
प्रसाद खानुभयो त नि?
खायौँ।
हजुरको नाम के होला?
भूपाल सिंह बुढाथोकी,
ए भोपाल सिंह बुढाथोकी। पहिला घर कहाँ हजुरको?
रुकुम,
कुन ठाउँ?
सिमली,
सिमली हो। ए यहाँ हाम्रो स्वर्गवासी चन्द्रबहादुर मामालाई के भन्नुहुन्थ्यो साइनो?
सिमली गैडा भिनजी।
भिनाजु हुनुहुन्थ्यो। ए घर कहाँ हो यहाँ? कहाँ छ?
को मेरो तल बाटामा छ यो।
ए यहीँ ए पुलै यतापट्टि? ए छिमेकी हुनुहुनेछ करिब करिब।
उता साइनो बन्यो भिनाजु बन्यो त अब।
रुकुम सानो हो।
ए कस्तो कस्तो हुनुहुन्थ्यो त मामा? कति राम्रो हुनुहुन्थ्यो, केही झगडा गर्ने यताउता, कसैलाई पिर्याउने यताउता?
नाइ मान्छे मिल्नुसार सहयोग मलाई ल्याउने हुई हुनुहुन्छ।
ए
मलाई यहाँ जग्गा किनिदिने ल्याउने सबै हुनुहुन्छ।
हजुर। अहिले उहाँ मरी स्वर्गवासी हुनुहुन्छ।
सहयोगी
अब हामी नर्कमा छौँ। साह्रै सहयोगी, कसैलाई पिर्याउने यताउता गर्ने केही ऊ छैन।
बस्नुमै सहयोग गर्ने भन्दा नाइ बस्मै सहयोगी।
अब दुःखद, हजुर, दुःखदपूर्ण अवस्थामा आज जम्मा हुनु पर्यो। यस्तो अवस्था नआइदिएको भए राम्रो हुन्थ्यो।
हामी त घाँस काट्ने तर बसिरहे साइला आफैलाई घाँस काट्ने हामी जिम्मा छ। यहाँ आउने सबै जिम्मा।
हजुर, भाइपट्टि हुनुभयो कि इष्टमित्र?
हामी यस्तो
इष्टमित्र हुनुहुन्छ। के भन्नुहुन्थ्यो हाम्रो मामालाई, चन्द्रबहादुर खत्रीलाई?
यहाँ बिनाजु यिनै छोराछोरी सारो भाइ हुन्, सारो भाइ पारे यिनीहरू हामीले कुठाइ छोरी ल्याउँ यहाँ ल्याउने म ल्याउने सारो भाइ उहाँ बिनाजु
ए ए हजुर, हजुर हजुर। पहिला कहाँ घर? रुकुमैबाट झर्नुभयो खेत नि?
के त
ए देवदखला खेताबाट। ए हजुरको नाउँ क्या हो?
मेरो गगन
ओली हुनुभयो नि त्यो भए। यहाँ कहाँ कहाँ बस्नुहुन्छ?
म यो माथि
ए यहीँ नजिकै रहेछ नि, छिमेकी हुनुहुने त। ए
हामी तपाईँ बोही हुनु पर्यो त्यहाँकी माउले म्या माउले पैसा लगायो भने बिजी हुन्छ हामी।
हजुर हजुर। ए ए हजुर हजुर। तल पोखराको त्यो काइँला बजाएको। ए अब यो मामालाई लगाइदिएका सामानहरू बाहुनलाई पठाइदिँदै हुनुहुन्छ। एउटा एक गाडी सामान लगाउनु भएको रहेछ। हजुरको घर कहाँ पर्यो त?
मेरो घर रुकुम,
कुन ठाउँ?
रुकुम सेनीभेरी गाउँपालिका वडा नम्बर 6 कोट टोल।
कोटा। कोटा। तपाईँ त्यो भए माइती पर्नुभयो कि हाम्रो मामाको?
यहाँ मामा फजु पर्नुभयो तपाईँको, माइला जेठा माइला मेरी बहिनीका लोग्ने हो, म दाइ हुँ।
ए हजुर। ए हजुर।
त्यही
ए त्यसो भए उतै हुनुहुन्छ यहाँ
बसाइसराई खासै सारे छैन, उही रुकुमै छ। घर त हाल्न लागेको छु, तल पुकार पछाडि घर हाल्छु।
त घर? ए यहीँ? त्यसो भए अब आउने तयारी हो, घर हालिसकेपछि आउनुहुन्छ।
आउने होला त्यस्तै मानौँ, त्यस्तै।
त्यही त। ठिकै छ। अब आजको यो दुःखदपूर्ण उसमा सामेल भइयो के अरे अब।
नै ठिक छ, नै ठिक छ, त्यस्तै हो।
हजुर हजुर, घर कहाँ पर्यो?
माथेबास कल्नावटी देवखुरी।
हजुर, देउखुरी।
देवखुरी
ए पहिला पहिला पहाड घर हाँसो।
हाँसु।
ए नाउँ क्या हजुरको?
मेरो कोमला खर्ती
ए यहाँ हाम्रो स्वर्गवासी चन्द्रबहादुर खत्रीलाई के भन्नुहुन्थ्यो?
छोरो।
छोरा हो।
हजुर, दाइको
ए भनेपछि भाइपट्टि पर्नुभयो तपाईँहरू।
हजुर भाइको।
ए यहाँ कति घर भाइपट्टि हुनुहुने त तपाईँहरू?
म उहाँ माथेबास म एक्लै छु, यहाँ कति गर्छन् मैले कहिले छैन।
ए यहाँ कति जति?
9
9 त्यहाँ 5 यहाँ, 9 र 5 कति भयो?
9 र 5 14
14।
14 र 1 हाम्रो 2 17 होइन 16 यति हो गया।
16। हजुर, 16 घर हुनुहुन्छ नि।
ओए हसन्त सरकट्टा पाउदी 4 घर 5 घर सरकट्टा 5 घर यति
21 घर, 21 घर हुनुहुनेछ नि। हितेरी मितेरी यताउता त अलि बढी नै होला घरका भाइपट्टि।
बढी हुनु त्यो भाइबेटी मात्र
हजुरको उहाँ कहाँ कुन ठाउँ हो घर?
हाँसु हो मेरो साइला छोरो त।
हाँसी नै हो। ए यहाँ कहाँ बस्नुहुन्छ?
रक्षा चौर आँसलाल चौकी
ए आँखा अस्पताल। ए रक्षा चौरदेखि अलि आँखा चौकी छ त्यही अलि।
चौकी छ नि, चौकी त्यही चौकी
ए त्यसो भए उतै के भन्छन् त्यतातिर माथि रक्षा चौर आँखा अस्पतालदेखि तल गैरा।
4 नम्बर वडा, 4 नम्बर वडा भन्छ।
ए कहिले कति सालमा झर्नुभयो तपाईँहरू?
म त पहिला आएन बुवाहरू हामीहरू त, म त यहाँ आएको 18-19 वर्ष हो।
ए है पहिले रहेछ त्यो भए त। हजुरको नाउँ क्या हो?
तिलबहादुर खत्री, तिलबहादुर खत्री
हजुर, तिलबहादुर खत्री। जन्मिनु त उतै हाँसु जन्मिनु भयो होला।
रुकुमै।
ए हजुरको बुवाको नाउँ के थियो?
रामबहादुर।
रामबहादुर खत्री। ए, यो भिडियो पनि उतै रुकुमतिरबाट बढी हेर्नुहुन्छ कि, त्यही भएर यसो न तपाईँहरू को को आउनु भएको छ, के भन्नुहुन्छ त, कति आउनु भएको छ भनेर सबैलाई सम्झे।
हजुर।
यो दुःखदपूर्ण अवस्थामा सबै भेट भइया। अब बिहाबरोमा भेट हुनु एउटा हो, यो अवस्था भनेको राम्रो अवस्था होइन।
होइन।
हजुर, यस्तो भेटघाट हुनु भनेको त्यति राम्रो होइन। अब बाध्यतावश भेटघाट हुनेले भेटाउँछ, त्यस्तै छ।
हजुर। अनि हजुरको कहाँ पर्छ?
मेरो पहिला त ठुली बार्खु हो।
फुलबारी को हुनुभयो, कसो आउनुभयो? म चिन्नु चाहिँ।
मेरो बुवा नाम भुबी बुढा हो। उहाँ घापाघार के चन्द्रे पुन भन्नुहुन्थ्यो त घापाघार घटेतरा हो। हाम्रो जेठा मामा र यहाँ मामाले बैसाजु लायो होइन नि, यहाँ बैसा मामा हुनुभयो, मेरो जेठा मामा पोहोर बित जानुभयो मामा पनि नै, भान्जा, जेठो भान्जा।
चन्द्रबहादुर छोरा
बुढा छोरा, बुढा बुढा छोरा,
हजुर, तार्सेबाङ बुढा।
तारसिंह बुढा छोरा।
हजुर, उहाँको घर कता पर्यो?
मेरो रुकुम किलोमिटर
किलोमिटर
ए, भाइपट्टि हुनुहुन्छ क्या त्यो? ए, उहाँ हाम्रो चन्द्रबहादुर मामा के हुनुभयो हजुर?
ठुलो भयो।
ए, त्यसो भए जेठान हुनुभयो। तपाईँ पश्चिम बस्नुहुन्छ क्या विष्णुपुरतिर?
म त उहीँ पहाडमा गएँ, मेरो हजुर
ए, पहाडबाट आउनुभयो?
जेठो बहिनी
कान्छो छ, इति भन्ने र कान्छो
ए, यहीँ? ए, हजुरको नाउँ?
हृदय खर्ती।
ए, यहाँ घर बनाउनु भयो?
हजुर खान्छ भाइको है।
कान्छ
यहाँ
ए, तपाईँ उतै हुनुहुन्छ, किलोमिटरै हुनुहुन्छ?
जेठाको जेठो
किलोमिटर
ए
फुलीबारको बिहा त हाम्रो जेठानलाई चिन्नुहुन्थ्यो त, जेठानलाई चिन्नुहुन्थ्यो फुलीबारको।
हजुर, म यहाँ झर्या मस्ते भयो क्या फेरि 69 सालमा, 13 वर्ष भयो।
कहाँ बस्नुहुन्छ?
तुलसीपुर बजारै छ मेरो घर, त्यो साइला बाजा काइला बाजा भन्नुहुन्छ नि, त्यो पिपल बोट्ने र क्या, उहाँहरूकै घरमा छ मेरो पसल, फोटो स्टुडियो।
त्यो ठुलो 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 दोकान पसल छ त्यहाँ।
हो हजुर हजुर,
अनि उहाँलाई साला भन्छु म, बुढा छोरी भए उनीहरूलाई छोरीलाई छोरी भन्छु।
हो हो हो। यो फोटोसोटो बनाउने त्यो हाम्रै पसलमा हुन्छ यो काम।
हजुर।
हजुर, यो भिडियो पनि खिचेर युट्युबमा हाल्छु, उतातिर गाउँघरतिर गयो बेला यसो भिडियो खिच्दै हाल्दै गर्छु कि, यो सबैले हेर्छन्
हजुर।
यी यहाँलाई चिन्नुहुन्छ है।
को आयो के गर्यो। उहाँ त मामा भन्ने उता उहाँको गाभागारो साइनोले।
मेरो जेठा
यहाँको सक्कै सबर त जेठान हुनुहुन्छ।
फेरि यहाँबाट भाउजू मामा छोरी माइली बिहा गर्नुभएको रहेछ के अरे, त्यो पहिला त थाहा थिएन, अब चिनजान गर्ने होला।
म त्यो झोला ल्याउन पठाउँछु।
मामालाई मामा भन्छु पो, उता मितेरी साइनो रहेछ पुसारीसँग हाम्रो मामाहरूको। उहाँको हजुरको नाउँ के पर्यो?
मेरो नाम मानबहादुर खत्री,
हजुर, बसाइ कता छ आजभोलि?
बसाइ बाफीकोट गाउँपालिका वडा नम्बर 8 दुलीस्याला।
ए, स्याला हो, सबभन्दा बढी अमेरिका गएको ठाउँ। हजुरको छोराछोरी पनि कोही गएछन् कि?
लगभग मेरो त कोही गएको छैन, त्यहाँको टोलै गएको छ। एउटा कसलाई भन्ने र टोलै गएको छ त्यहाँ।
ए, यही उसमा शुद्ध शान्तिमा आउनुभयो, कहिले आउनुभयो?
हजुर, म बिहान आयो।
ए, यहाँ मामालाई के भन्नुहुन्थ्यो?
मामालाई दाई दाई
ए, सन्तान हुनुहुन्छ कि सन्तानै हुनुहुन्छ?
हाम्रो सन्तान घरैका दाई।
ए, ल ठिकै छ। अब त्यताबाट पनि अब भाइ सामेली गर्न आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको नाउँ भनिदिनुहोस् त।
मेरो अमरबहादुर खड्की।
ए, तपाईँ पनि भाइपट्टि हुनुहुन्छ क्या नि?
हजुर।
ए, अनि यहाँ कहाँ छ बसाइ, कि उतैबाट आउनुभयो, गोलटाकुरीबाट आउनुभयो?
मेरो गोल्टाउरी। हजुर।
ए, पहिला उहाँ रुकुम कुन ठाउँ हो घर?
स्यालै हो यिनीहरू हाम्रो साथै।
स्यालै हो। ए, सँगै भाइपट्टि हुनुहुन्छ तपाईँहरू?
बाफीकोट 6 नम्बर पर्छ।
ए, 6 नम्बर पर्छ। 6 नम्बर भने त मगमा जिपसिङ, मगमा
मगमा स्याला स्यालै
मगमा स्याला, मगमा स्याला।
स्याला। ए, पालीसम्म पनि 6 नम्बर पर्छ क्यारे नि? ए, कहिले आउनुभयो त हजुर?
म 56 सालमा
ए, यहाँ कहाँ को ठाउँमा हुनुहुन्छ?
गोल्टाउरी।
ए, गोलटाउरी नि।
हजुर।
ए, तिम्रो नाउँ के हो बाबु? हाँ, तपाईँहरूसँग पनि गफ गरौँ न। तपाईँहरू कहाँ बस्नुहुन्छ आजभोलि?
हामी तुलसीपुर 12 टरीगाउँ पुकार पसलमा।
टरीगाउँ। यहाँ उहाँ स्वर्गवासी मामा के भन्नुहुन्थ्यो? उहाँ माउली हुनुहुन्छ?
मामा माउली।
ए, कहिले झर्नुभयो कि यतैकासँग बिहा गर्नुभयो?
सल्यानी हो नि,
ए सल्यानी हुनुहुन्छ। ए
धेरै भयो, 17-18 वर्ष भयो।
माइती तपाईँको पहाड कुन ठाउँ हो?
रुकुम सानो भेरी पश्चिम।
ए यो गाउँ भन्ने थाहा छ?
थाहा छ, मेलचौर।
मेलचौर हो। ए मेलचौरको बुढाथोकी त हुनुहुन्न?
कुसारी।
कुसारी हुनुहुन्छ। त्यहाँ घेडुङ्गातिर त 2 वर्ष बसेँ क्या म, त्यतातिर प्रायः जसोलाई अलिअलि चिन्छु म।
हजुरको घर कहाँ हो?
मेरो पहिला त ठुली बार्खो हो, अहिले यहीँ बजारै बस्छौँ हामीहरू। तपाईँ को हुनुहुन्छ?
मेरो मामा हुनुहुन्छ उहाँ।
मामा हुनुहुन्छ? ए
तुलसीपुर 18 बेलझुन्डी पर्छ।
ए बेलझुन्डी। माउली मामा हुनुहुन्छ नि?
हजुर।
ए हजुरको नाम के हो?
तुलसा नकाल।
ए त्यहाँ नाम लेखिया छ, तपाईँ हुनुहुन्छ क्या नि? ए पहाडघर कहाँ थियो तपाईँहरूको?
सानो भेरी गाउँपालिका पश्चिम, त्यहीँ गराइला हो।
ए गराइला। ए उहाँ को हुनुहुन्छ त?
उहाँ
हाम्रो मामाको के भन्ने हुनुहुन्छ?
बहिनी।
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 ए कहाँ बिहा गर्नुभयो?
मुनिकापुर छौँ।
हजुर मणिकापुर।
मुनिकापुर
पहिला पहाडघर कहाँ हो? त्यही।
पारे।
एउटै 18 हो दोस्रो
ए नै पहाडघर के
पाहाड त
छरा।
छोरा हो। ए कति वर्ष भयो त यहाँ झरे?
4 वर्ष फागुन,
15-16 वर्ष।
हजुर।
फागुन 4 वर्ष हुन्छ।
अनि यहाँ भर्खर हो यहाँ आयो।
ए तपाईँ भर्खरै आयो। छोराछोरी कति हुनुहुन्छ त हजुरका?
7 भाइ नै छन्।
है। ए
छोरीपट्टि 3 भाइ न, 3 बहिनी छोरी, एउटा छोरो मुम्बई छन्।
हजुर हजुर।
हुँ, अरू एउटी छोरी र 2 भाइ यता आने, एउटा तल एकजना छ,
ए हजुर।
एउटा कान्छा मात्रै गएछ पर।
ए ल ठिकै छ। अब यो दुःखदपूर्ण अवस्थामा अब सबै भेट हुने मौका पर्यो।
अँ अँ
राम्रो अवस्थामा त भेट हुनु परोस्, यो दुःखदपूर्ण अवस्थामा भेट हुन नपरोस्, यस्तो कसैलाई नपरोस्।
अँ अँ अँ
अब के गर्दा बाध्यतावश परिजान्छ, भेट हुने होइजान्छ, के गर्दा। हजुरको नाउँ के होला?
भाइ हो मेरो, भाइ हो।
ए हजुर, हजुरको भाइ हुनुहुन्छ?
अँ अँ भाइ, कान्छो भने भाइ हो।
कहाँ बस्नुहुन्छ हजुर?
मेरो
ए रुकुमको ठाउँ
दुली।
दुली। दुली कहाँ माथि दाँजा कि
छरा।
छरा हो?
अँ
ए अहिले त पहिला दुली थियो, अहिले त सानो भेरी भन्छन् त नि।
सानोभेरी गाउँपालिका
कति 5 नम्बर पर्छ क्या?
5 नम्बर।
छरा नि। नाउँ भन्नुहोस् त हजुरको।
कर्णसिंह
ए कहिले आउनुभयो?
आज 5-6 दिन भयो।
ए आरामै हुनुहुन्छ?
नै।
तपाईँ यहाँ बित्ने मामा क्या हुनुहुन्छ नै?
जेठाजु।
ए बस्नुहोस् बस्नु, जेठाजु हुनुहुन्छ नि।
जेठाजु हो।
यहाँ यतै बसाइसराइ गर्नुभएको कि यहाँ को ठाउँ बस्नुहुन्छ?
यहीँ छ। यति छ तलतिर हाम्रो।
ए यहीँ त नजिकै हुनुहुन्छ नि। ए
कुला घारी बेटिलो छ त पक्की घर तल्लो।
हजुर हजुर। ए तपाईँको त्यो है।
हाम्रो त्यति दोकान तल्लो।
हजुर हजुर। माथि रुकुम को ठाउँ थियो हजुरको घर?
किलोमिटर।
यहीँ किलोमिटर हो त्यो।
सबै एउटै ठाउँ। यहीँबाट हामी यहाँ आयौँ।
त्यहाँ त हाम्रो यहाँ जेठा तीर्थवार जेठा उहाँ र हामी सँगै परे हौँ क्या। म वारी घिउडुङ्गा बस्थेँ, 2 वर्ष बसेँ त त्यहाँ दुली 6 र 7 पर्ने बेला त्यहाँ घिउडुङ्गा बसेँ।
अँ अँ
त्यहाँ किलोमिटरतिर आने जाने यताउता घाबाघरतिर झर्ने गर्थेँ। त्यता अलिअलि चिन्छु म त्यतातिर।
घर कहाँ त?
मेरो घर त बार्खो हो पहिला त, बार्खो गाभाघार मावल।
ए।
हाम्रो त्यो यहाँ चन्द्रे पुन भन्थ्यो त घटेतिर, त्यो मामा र यहाँ मामाले बैसाजु लाए, त्यही भएर नि।
अँ अँ त्यो भएर त म थाहा भएन। चिन्नेले चिन्नेले।
चिन्नुभयो नि। हाम्रो आमालाई पनि चिन्नुहुन्छ होला तपाईँ त।
चिन्छु चिन्छु, सबैलाई चिन्छु।
यहाँ आया कति वर्ष भयो त तपाईँहरू?
हामी अहिले माघ 16 वर्ष हुन्छ नि।
ए है,
सातै त आयो उता गएर हामीहरू।
ए है,
तिनीहरू असौज आएका रहेछ, असौज आयो कि मङ्सिर आयो, हामी फागुन।
हजुर हजुर। ए तपाईँहरूले ल्याउने पनि उही मामै हुनुहुन्छ त्यसो भए।
जेठाजीले सबै
उहाँले धेरैलाई तान्नुभयो।
तान्नुभयो, सबैलाई तान्नुभयो।
त तान्नुभयो। मान्छे सित्ती राम्रो हुनुहुन्थेन, अब क्यार्ने हो र कालले अब डोर्याएपछि के लाग्छ र?
गइहाल्नुभयो, के गर्ने अब, के लाग्छ र, गइगएपछि क्या काट्यो काट्यो।
माथिबाट टिकट काटियो भने त काट्यो काट्यो।
अब हामीलाई पनि काटिने होला।
एकचोटि न एकचोटि त काटिने हो नि। अब जन्मिएपछि एक दिन न एक दिन सबै जाने हो।
हो जाने।
अब ढिलो चाँडो मात्रै हो।
त्यही त हो।
उहाँ को हुनुहुन्छ त?
म छोरी
हजुर। ए उहाँ मामाको छोरी भाइपट्टि।
भाइबेटी, मेरो ढाडमाङ हो माहेर।
ए ढारबाङ हो।
हजुर,
ए यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ सलौरा भन्ने ठाउँ छ, बालापुर देश
ए सलाबरा नि। तल नि, तल गहिरा।
गएर
त्यहाँ त हामीहरू जग्गा पनि छ क्या त, माथि अलि माथि।
कता
कसले सिसी क्यामेरा हाले त अलि माथि सिसी क्यामेरा।
उसलाई चिन्नुहुन्छ गोर्खा अङ्कललाई?
साला भन्ने हो नि त हुन त।
अब त काल भयो।
पराएर कहिले बिच जानुभयो, दसैँ बेला कता न हो बिते।
हजुर,
चिन्छु त म। पर्सि कति 11 गते भोलि पर्सि त बिहा छ त त्यहाँ उखो हरि बान्जो।
12 11 गते।
हजुर 11 गते। आज 9 भयो, भोलि 10, पर्सि 11, पर्सि
तपाईँको बारको हो?
बार्खो पाइला। अहिले त यहीँ बजारै बस्छौँ।
यहाँ छ आएन त,
हजुर यहीँ बजारै बस्छौँ।
बजारै छ।
हजुर
बजार कहाँ छ?
बजार पातोखोला छ घर त अलि तल पिपलबाट सिधै माथि। पसल चाहिँ त्यो साइला बाजेहरू काइला बाजेहरूको घरमा छ, पिपल बोट्ने र
साइला काइला भाइ
काइला बाजे घरमा छ। हजुर त्यही फोटासोटा त्यही हाम्रोमा भन्छन्।
हो,
अरू साला चाहिँ ठिकै हुनुहुन्छ त नि?
हजुर विष्णु,
विष्णुपुरतिर कति घर हुनुहुन्छ तपाईँहरू?
9 घर।
हामीहरू 9 घर।
9। अहो टन्नै हुनुहुन्छ नि।
हजुर हजुर, 5 भाइ हामीहरू छौँ, अरू दाइका छोराहरू।
ए सबै त्यो किलौटीबाट झर्या बगाल।
हजुर, सबै हामी एउटै बाजे बुवाका छोरा नाति।
ए हजुर। हजुरको नाउँ के भन्छन् नै?
मेरो तीर्थबहादुर खत्री।
ए तपाईँ कान्छा हुनुहुन्छ नि?
हजुर, म कान्छा।
हाम्रो
काइला बजार बस्नुहुन्छ रणवीर।
के भन्ने हो? रणवीर हो, रणवीर।
हजुर, रानी जर्रा देख्नुभयो होला।
हामी त छिमेकी हौँ, तपाईँ नजिकै छ हाम्रो घर, उहीँ घाट मेरो छ, तल साला छ।
हजुर हजुर
ठुल्ला दिदी बस्नु भएको छ, साइलो दिदी बस्नु
हजुरको कहाँनिर छ त्यो पुल छ नि?
हो ठ्याक्कै त्यो पुलदेखि यतापट्टि रातो घर भन्छन्, छतमा तरकारी लगाएको घर छ, माथि ड्रागन फ्रुट गरेको घर छ, रातो घर भन्ने हो भने चिन्छन् त्यहाँ।
ए हजुर, दाइका घरदेखि दुई चार घरदेखि माथि छ पुल।
हजुर हजुर अहिले ठ्याक्कै यसरी यता जाने बाटोमा त्यही लाइनमा।
हजुर, त्यही लाइनमा छैन, रानी जर्रैमा, पालतिर होइन।
हजुर रामचरमा। त्यो ठ्याक्कै पुलबाट अलिकति यता जाने भने त्यो चोकबाट अलिकति भित्र जाने भने भित्र गएको बाटोमा दायाँ साइडमा, त्यता पनि नै अलि उहीँ चोकै त्यो हो चोक।
पुल यति अञ्चलको सिधै अञ्चलको चोकै।
हजुर कति भाइ हुनुहुन्छ नै हजुरहरू?
हामीहरू 5 भाइ।
5 भाइ।
हजुर, जेठा उहाँ हुनुहुन्छ दाजु, अनि माइला दाजु पनि यहीँ हुनुहुन्छ, साइला उहाँ हुनुहुन्छ, काइला विदेश माइला उहाँ हुनुहुन्छ, अनि काइला विदेश हुनुहुन्छ, म कान्छो।
हजुर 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 हजुर। ए
5 भाइ 2 बहिनी, दिदीबहिनी, सानो दिदी मात्रै घुडुङमा हुनुहुन्छ।
ए हजुर। ए उतै बिहा भए?
हुँदैन।
पहिले उतै बिहा भए आउँदो, पछि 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 आउनुभयो नि तपाईँहरू त?
हजुर नै, हामी आउँदा एक वर्ष विवाह भएको।
ए ठिकै छ। अब यो दुःखदपूर्ण अवस्थामा भेट भइसक्यो अरे सालाजी।
हजुर,
अब यस्तो कसैलाई नपरोस्।
नै
अब के गर्दा अब परिहाल्छ, परेपछि नसै नहुने ढिलो चाँडो हुने कुरो भयो।
हजुर हजुर।
अब शोक मन्तव्य व्यक्त गरिदिनु हुन सानीभेरी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष मोतीराम खत्रीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सञ्चालक मित्रलाई। आजका यस शोक सभामा का उपस्थित हुनुभएका सभा अध्यक्ष महोदय, अन्य अतिथिजनहरू, विशेष अतिथि र यस पीडित परिवारमा रहनुभएका चार भाइ छोरा तीर्थ, भीमबार र लालबार खत्री र चन्द्रबारकी श्रीमती पवित्रा खत्री ठुली आमाप्रति सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। जय नेपाल। यस शोक सभामा आउँदै गर्दा मेरो मन कता कता छिन्न भएको छ। मलाई गर्नुभएको उहाँको त्याग तपस्या र बलिदानले गर्दा म उहाँकै प्रेरणाले गर्दा सानीबेरी जस्तो रुकुम जस्तो विकट ठाउँमा काङ्ग्रेसको रुख रोप्नुपर्छ भनेर मलाई उहाँले नै मलाई अगाडि सार्नुभएको थियो। म पनि योभन्दा अघिल्लो वर्षमा तपाईँहरू जस्तै दुःखमा परेको थिएँ, त्यो दाईलाई अवगत नै होला। यसका निम्ति उहाँ शोक सन्तपमा पर्नुभएको परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै ठुला बुवाले जो चन्द्र खत्री ठुला बुवाले देखाउनु भएको बाटोलाई म सधैँ अँगालिरहनेछु। उहाँले गरेको त्याग तपस्या यहाँ अहिले 16-17 वर्ष मात्रै तुलसीपुरमा उपमहानगरपालिकामा मात्रै आउनुभएको छ। 65 वर्षको लगानी सानीबेरी साबिकको दुली गाविस वडा नम्बर 3 मा देखिन्छ। उहाँले गराएका विकासका पूर्वाधारहरू, खानेपानीहरू, उहाँ आफ्नो परिवार व्यक्तिगत स्वार्थका भन्दा पनि समाजको न्याय र समाजको भलाइको निम्ति उहाँले त्याग तपस्या गर्नुभएको थियो। यसो जन्मिसकेपछि मृत्यु अवश्य हुने गर्दछ। यसका लागि परिवारप्रति र सम्पूर्ण समाजप्रति यो दुःखद घडीमा भए तापनि यसलाई शक्तिमा बदली ईश्वरले सबै हामी परिवारलाई र काङ्ग्रेसजनहरूलाई अब ईश्वरले सक्ने र सहने सक्ने शक्ति प्रदान होस् भन्दै फेरि पनि अन्तिममा हार्दिक श्रद्धाञ्जली ठुला बुवा भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
धन्यवाद वडा अध्यक्षज्यू। अब शोक मन्तव्य व्यक्त गरिदिनु हुन सानीबेरी गाउँपालिका वार्ड नम्बर 6 नेपाली काङ्ग्रेसका इकाइ सभापति दुर्गालाल कुसारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्रलाई। आजको यस स्वर्गीय फुपाजु स्वर्गीय चन्द्रबहादुर खत्रीको 13औं पुण्यतिथिको अवसरमा नेपाली काङ्ग्रेस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 ले आयोजना गरेको शोकसभा कार्यक्रममा उपस्थित यस शोकसभा कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत पितृशोकमा पर्नुभएका उहाँका चार भाइ छोराहरू, बुहारीहरू, पतिवियोगमा पर्नुभएकी फुपू लगायत हामी सम्पूर्ण आफन्तजन, इष्टमित्र सम्पूर्णमा सर्वप्रथम त मेरो नमस्कार, जय नेपाल। स्वर्गीय फुपाजु चन्द्र खत्रीज्यूले गर्नुभएको योगदान जुन नेपाली काङ्ग्रेसको आस्था र विचारप्रति अडिग रहेर उहाँले गरेको एउटा निडर रूपमा गर्नुभएको काम कर्तव्यप्रति उहाँले छोडेर जानुभएको हामीलाई एउटा सधैँभरि उहाँले दिलाएको शिक्षा, उहाँको छोरा लगायत हामी आफन्तजन सबैले चाहिँ उहाँले चाहिँ अब आगो सधैँ चाहिँ लागू गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता जाहेर गर्दै 2052 साल माओवादीको एउटा जनयुद्ध सुरु भए पश्चात उहाँले खेप्नु परेको एउटा दुख जुन जिउँदै खाडलमा पुरिनु भएको थियो, पटक पटक उहाँ चाहिँ एउटा जिउँदै खाडलमा पुरिनु भएको थियो। हुँदा हुँदा उहाँलाई चाहिँ पटक पटक एउटा कुनै एउटा जङ्गलमा लगेर फलामका रडहरूले एउटा पैतलामा चाहिँ हिर्काइएको थियो। कैयौँ पटक चाहिँ पैतलामा हिर्काउने क्रममा चाहिँ उहाँको जुन मांसपेशी थियो त्यो मांसपेशी चाहिँ कमजोर हुन पुग्यो। तत्पश्चात उहाँको शरीरमा चाहिँ सुगरले आक्रमण गर्न खोज्यो। जहाँनिर आफ्नो शरीरको चाहिँ कमजोरी भाग छ त्यहाँ चाहिँ एउटा खुट्टा पैतुलामा चाहिँ पटक पटक नेपाली काङ्ग्रेसमा आस्था राखेकै कारण उहाँलाई चाहिँ एउटा माओवादी पक्षबाट चाहिँ फलामको रडले हिर्काइएको कारण पैतुलामा पटक पटक फलामको रडले हिर्काउँदाखेरि उहाँलाई चाहिँ एउटा जुन मांसपेशी कमजोरी भएर त्यहाँनिर सुगरले आक्रमण गर्न खोज्यो। त्यसपछि पटक पटक वर्षौँदेखि करिब करिब 12-15 वर्षदेखि चाहिँ उहाँहरूले चाहिँ एउटा क्यान्सर जस्तो लड्न सक्ने क्षमता भएको एउटा रोगलाई चाहिँ उहाँहरूले चाहिँ जित्ने प्रयत्नमा गर्दै गर्दा पनि जितिरहनु भएको थियो। अहिलेसम्म उपचाररत हुनुहुन्थ्यो। कारण थियो त्यो एउटा नेपाली काङ्ग्रेसमा आबद्ध भएकै कारण, नेपाली काङ्ग्रेस पार्टीमा आस्था राखेकै कारण उहाँलाई चाहिँ दिएको यातना थियो। उहाँ चाहिँ पटक पटक मरेर पनि बाँच्नु भएको थियो। जिउँदै खाडलमा कैयौँ पटक कैयौँ जङ्गल कुना कन्दर्मा लगेर उहाँलाई चाहिँ सिर्फ यहाँभन्दा तल चाहिँ पुरिएको थियो। ती इतिहास उहाँसँग छ लगायत हामी आफन्तजन उहाँको परिवारजनमा चाहिँ तितो यथार्थ सत्य साबित हुन गएको छ। र तैपनि उहाँले चाहिँ त्यत्रो एउटा रुकुम जस्तो, रुकुम रोल्पा जस्तो चाहिँ जनयुद्धको उद्गम थलोमा पनि उहाँले चाहिँ एउटा आफ्नो विचार र आस्थाप्रति निडर भएर कहिले पनि नहिटेर चाहिँ उहाँले काम गरिरहनु भयो। यहाँसम्म चाहिँ हामीलाई हौसला दिनुभयो। तत्पश्चात अहिले चाहिँ उहाँ बितेर जानुभयो। उहाँ मरेर गए पनि उहाँको भौतिक शरीर नभए तापनि हामीमाझ उहाँले गरेको एउटा इतिहास जिउँदै छ र रहिरहनेछ। युगौँ युगसम्म उहाँले गरेको इतिहास चाहिँ कायमै रहनेछ र उहाँले देखाएको बाटोलाई हामीले कहिले पनि भुल्ने छैनौँ भन्दै शोकमा पर्नुभएको परिवारजनप्रति र हामी सम्पूर्ण आफन्तजनप्रति एउटा शोकलाई शक्तिमा बदल्ने क्षमता भगवान्ले नै प्रदान गरून् भनी 13 दिनसम्म जुन यहाँसम्म इष्टमित्र दाइ भाइ छरछिमेकी उहाँको एउटा कर्मकाण्ड जो थियो त्यहाँसम्म चाहिँ साथ सपोर्ट सहयोग गर्दै यहाँसम्म गर्नुभयो। त्यसको निम्ति तपाईँहरू सम्पूर्ण भाइ बन्धु इष्टमित्र सबै आफन्तजनलाई चाहिँ विशेष विशेष धन्यवाद दिँदै मेरो आफन्तको तर्फबाट, मेरो व्यक्तिगतको तर्फबाट र म स्वयं रुकुम पश्चिम सानीभेरी गाउँपालिका वडा नम्बर 6 वडा सभापतिको तर्फबाट सम्पूर्ण जनमा चाहिँ विशेष धन्यवाद दिँदै मेरा छोटो शोक वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।
म आफ्नो यस भनाइलाई म विश्राम दिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाजु टोपबहादुर केसीज्यू। अब हामी यो शोक मन्तव्यको अन्तिम चरणमा पुगिरहेका छौँ र अब एक शोक मन्तव्य क्रममा आफ्ना केही कुराहरू राखिदिनु हुन नेपाली काङ्ग्रेस तुलसीपुर 7 का उपाध्यक्ष तथा स्वर्गीय बुवा चन्द्रलाल खत्रीका सुपुत्र तीर्थबहादुर खत्रीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पार्टी सचिव वामदेव शर्माज्यू। आज यो शोकसभा कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि पूर्व वडा अध्यक्ष टोपबहादुर केसीज्यू, यसै गरी हाम्रो पार्टी महाधिवेशन प्रतिनिधि दलित सङ्घका लुम्बिनी प्रदेशका सभापति जोगेन्द्र विश्वकर्माज्यू, यसै गरी महाधिवेशन प्रतिनिधि महिला नेत्री देविका नेपालीज्यू, यसै गरी क्षेत्रीय प्रतिनिधिज्यूहरू र रुकुम जिल्ला सानीभेरी गाउँपालिका 5 का वडा अध्यक्ष मोतीराम खत्री भाइ, यसै गरी सानीभेरी गाउँपालिका वडा नम्बर 6 का पार्टी सभापति दुर्गालाल कुसारीज्यू, यसै गरी शिक्षक भीमबहादुर नकालज्यू र यस शोकसभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म मेरो तर्फबाट जय नेपाल भन्न चाहन्छु। नमस्कार। र हामीले आज बुवालाई बचाउनलाई धेरै कोसिस गऱ्यौँ, तर बुवालाई बचाउन केही गरिसकिएन। डाक्टरलाई भन्दाखेरि अब यो अगाडि दुर्गालाल कुसारीजीले भनिसक्नुभयो, केही चोटको कारणले हो कि कसले यो खुट्टो घाउ सन्चो हामीले गराउन सकेनौँ डाक्टरले भन्नुभयो। डाक्टरले भनिसकेपछि अब बुवाले म मेरो इष्टमित्र भाइहरू नाति नातिना घरमै गएर मर्छु, मलाई तुरन्त घर लैजाऊ भन्नुभयो र काठमाडौँ 50 दिन राखियो र 50 दिनको भित्र यहाँ ल्यायौँ र त्यही दिन यहाँ घर ल्याइसकेपछि त्यही दिनको भित्र बुवा बित्नुभयो। र यो बुवालाई सम्झेर टाढा टाढाबाट रुकुम, यता दाङ, सल्यान, नेपालगञ्ज जता कतैबाट बुवालाई सम्झेर आइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हामी दुःख परेको बेला हामीलाई यहाँ साथ सहयोग रात दिन इष्टमित्रलाई खुवाउनदेखि लिएर हरेक कुरामा सहयोग गर्नुहुने इष्टमित्र छिमेकीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो पार्टी नेपाली काङ्ग्रेसले जो बुवा बित्नाको दिन र खोलामा पनि समवेदना प्रकट गरिदिनु भयो, पार्टीका कार्यकर्ता साथीहरूले आज यो शोकसभामा आइदिनु भयो, उहाँहरू हाम्रो पार्टीप्रति पनि धेरै धेरै धन्यवाद। र बुवाको स्वर्गवास होस्, वैकुण्ठवास होस्, बुवाको आत्मा शान्ति पाओस् बुवाको आत्माले। र बुवाले गरेको पार्टीको योगदानलाई हामी बुवा हिँडेको पाइलामा हाम्रो खानदान परिवार हामी पार्टीलाई हामी छोड्ने छैनौँ र भन्दै म धेरै बोल्न मलाई भएन, बिदा हुन्छु। हस्।